थोरै मात्रै त्यसमा उल्लेख भएको छ, त्यसतर्फ म अलिकति इङ्गित गर्न चाहन्छु। र यसमा अलिकति एउटा दुईवटा शब्दावलीमा पनि म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो अब हाम्रो जिल्ला समन्वय समितिकै आयोजनामा यो कार्यक्रम भएको छ होइन। यहाँ चाहिँ एउटा यो जनयुद्ध, माओवादीले जनयुद्ध सुरुवात गर्यो भन्ने एउटा शब्दावली र अर्को लोकतान्त्रिक आन्दोलन र जनयुद्धको संयुक्त भेल भन्ने दुईवटा यहाँ शब्दावली छ। अलिकति यो उपयुक्त शब्दावली भएन कि भन्ने मलाई लाग्छ, किनभने त्यो 12 बुँदे समझदारी हुँदाखेरि पनि तत्कालीन विद्रोही पक्ष माओवादीले चाहिँ जनआन्दोलन चलिरहेको बेलामा चाहिँ युद्ध चाहिँ विराम गर्ने भनेपछि त्यो जनआन्दोलन र जनयुद्ध चाहिँ सँगसँगै गएको होइन। त्यो बेला सहमति भएर जनयुद्ध रोकेर शान्तिपूर्ण जनआन्दोलनमा सहभागी हुनाले यो शब्दहरूमा अलिकति ध्यान दिनुहोस्, किनभने यो अब आयोजना नै जिल्ला समन्वय समितिले गरे हुनाले कुनै राजनीतिक दलले गर्दाखेरि आफ्नो राजनीतिक शब्दावली प्रयोग गर्ने कुरामा त्यसमा कुनै आपत्ति भएन, म त्यसमा राख्न चाहन्छु। यति भनिसके पछाडि अब हाम्रो संविधान कुन परिवेशमा बन्यो अलिकति हामीले त्यसमा पनि चर्चा गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। पटक पटक हामी चाहिँ लोकतन्त्र प्रजातन्त्र प्राप्ति गर्ने, त्यो चाँडै नै अपहरणमा पर्ने, फेरि आन्दोलन सुरुवात गर्ने, यो छोटो समयमा 7 सालदेखि यो 63 64सम्म, 62 63 संविधान जारी गर्ने 72 सालसम्ममा हामी छोटो समयमा चाहिँ हाम्रा चाहिँ व्यवस्था आउने, फेरि अर्को व्यवस्था आउने, यस्तो राजनीतिक आन्दोलन हामी समावेश भयौँ। र 62 63 साल पछाडि 72 सालसम्मको जुन समय 64 र 70 सालपछिको निर्वाचनमाबाट जुन संविधान निर्माण गरिँदै थियो त्यो बेलाको परिवेश एकचोटि हामीले चाहिँ स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो बेला सबै हाम्रो देशको चाहिँ यो पूर्वदेखि पश्चिमसम्म सबै तह तब्काका सबै गाउँ बस्ती कुना सबैतिर मान्छे अधिकारको निम्ति मात्रै लडाइँ लडिरहेको बेला थियो। हामीले आन्दोलन गऱ्यौँ, लोकतन्त्र प्राप्त भयो, गणतन्त्र प्राप्त भयो, अब हामीलाई हक अधिकार मात्रै चाहिन्छ भन्ने खालको एउटा परिवेशमा चाहिँ संविधान निर्माणको कुरा हुँदै थियो। त्यस हुनाले यो संविधानमा धेरै अधिकारका कुराहरू गरिएछ। एउटा राजनीतिक दस्तावेज, एउटा सहमतिको दस्तावेज, राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हुँदाहुँदै पनि यसमा राजनीतिक अधिकारहरू, व्यक्तिगत स्वतन्त्रता अधिकार, सम्पत्तिको अधिकार, पढ्ने लेख्ने रोजगारी सबै अधिकारहरू यसमा भयो। त्यो सबै अधिकारहरू चाहिँ यो संविधानमा राखिएको छ। त्यो सबै अधिकारहरू सुनिश्चित गर्नको निम्ति नेपालको अर्थतन्त्रले धान्छ कि धान्दैन भने आर्थिक दृष्टिकोणबाट त्यो बेला धेरै त्यसमा विचार विमर्श भएको त्यो कुरालाई ध्यानमा राखेको पाइँदैन। त्यसो हुनाले अहिले हाम्रो जुन संविधानको सन्दर्भमा धेरै यहाँ कुराहरू आइराखेका छन्, त्यस कुराको पनि एउटा रिफ्लेक्सन हो भन्ने मलाई लाग्छ। किन हामीले अधिकारको कुराहरू बढी गऱ्यौँ, तर हाम्रो अर्थतन्त्र ती सबै अधिकारहरूलाई पुरा गर्ने हिसाबले थिए कि थिएनन् भन्ने एउटा म त्यो परिवेशको कुरा अलिकति यहाँको बिचमा राख्न चाहन्छु। र अर्को, हामी संविधान जारी गरेर 72 सालमा संविधान जारी भयो, 74देखि अहिले हामी 81 सालमा करिब करिब हामी कति वर्षमा आयौँ, 6-7 वर्षमा आयौँ। संविधान करिब हामी 10 वर्षमा प्रवेश गर्दैछौँ। यो बिचमा हामी यस्तो बेलामा नेपालको संविधान जारी भयो कि दुनियाँमा अहिलेसम्मको एउटा विकासको चाहिँ परिवर्तनको त्यो लहरलाई हेर्ने हो भने यो अवधिमा जति विज्ञान र प्रविधिको विकास भयो, विभिन्न यो सञ्चार माध्यमहरूको विकास भयो, दुनियाँमा यो खालको विकास त्योभन्दा अगाडि कहिले पनि भएको थिएन। त्यो बेलामा हामी नेपाल चाहिँ नयाँ संविधानमा प्रवेश गऱ्यौँ। हामी नेपाली समाजलाई नेपाली समाजमा मात्र सीमित रहेन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो चाहिँ हजुरबाहरूको पुस्ताले सबभन्दा बढी देखेको भनेको चाहिँ इन्डियाका विभिन्न सहरहरू, कलकत्ता, लखनऊ, दिल्ली, यतापट्टि यो शिलङहरू, यो ठाउँमा चाहिँ देखेको परिवेश थियो। तर यो बिचमा आइपुग्दाखेरि हाम्रो बन्द नेपाली समाज संविधान पनि जारी हुनु, त्यसले एक खालको स्वतन्त्रता पनि दियो र संसारको बसाइँ सराई पनि त्यो हिसाबले चाहिँ परिवर्तन भइराखेको थियो। हाम्रो देशको जनसङ्ख्या जुन युवा जनशक्ति थियो, युरोप र अमेरिकामा घटिरहेको युवा जनशक्तिलाई पूर्ति गर्ने हिसाबले उनीहरूले नीति कानुनहरू बनाए र हाम्रो समाज एकैचोटि बन्द समाजबाट खुल्ला समाजमा परिवर्तन भयो। हिजो बुवाले जे भन्नुहुन्थ्यो त्यो मान्ने छोराछोरीहरू, बुहारीहरू त्योभन्दा फरक दायरामा आफ्नो हक अधिकार, रोजगारी, स्वरोजगारी सबै हिसाबले नेपाली समाज चाहिँ एउटा पुरानो राजनीतिक आर्थिक सम्बन्ध चाहिँ विघटन भएर नयाँ आर्थिक सामाजिक सम्बन्धमा चाहिँ नेपाली समाज चाहिँ त्यो हिसाबले विकास भएर गयो। त्यो हुँदाखेरि म आज यहाँलाई स्मरण पनि गराउन चाहन्छु, त्यसले राजनीतिक निर्णय गर्ने अधिकार पनि आज बदलिएको छ।
त्यो तीव्र विकासको चाहिँ रफ्तारमा नेपाली समाज पर्यो। यो कुरालाई कहिलेकाहीँ हामीले चाहिँ आत्मसात गर्न नसक्दाखेरि, यो कुरालाई अलिकति अध्ययन र बहस गर्न नसक्दाखेरि कतिपय मान्छेले हामीलाई के भन्छन् भने नेपाली समाज चाहिँ पछाडि फर्किएको छ, दलहरूका कारणले गर्दाखेरि गाउँ रित्तिएको छ, दलहरूका कारणले गर्दाखेरि सबै कुराहरू भयो भन्ने खालको एक खालको भ्रम हाम्रो बिचमा छरिएको छ। त्यो भ्रमको शिकार पनि राजनीतिक दलहरू र हाम्रो समाज, हाम्रो नयाँ पुस्तालाई त्यो हिसाबले भ्रमित पार्ने प्रयास पनि गरिराखेको छ। तर संसारभरिको विकासको ट्रेन्डलाई हामीले हेरौँ, यहाँ धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। संसारको विकास क्रममा पनि यो चरण पार गरेर देशहरू विकास भएको छ। चाहे हामी जापानको भनौँ, चाहे दक्षिण कोरियाको भनौँ, चाहे हामी युरोप, अमेरिका, अस्ट्रेलिया जुनसुकै देशहरूको विकास कसरी, विकास कुन हिसाबले अगाडि बढेको छ भने हामीले अध्ययन गर्ने हो भने सबै ठाउँमा गाउँबाट चाहिँ सहरीकरण बढेको छ। आज जापानको कुनै एउटा खाली गाउँमा गएर बस्न चाहने विदेशबाट हाम्रो चाहिँ पालिका सरकारहरू, स्थानीय सरकारहरूमाथि गलत ढङ्गले प्रहार गरिरहेको छ। आज हामीले देखे धेरै, हामी त यसै पनि अस्थिर संविधानहरू हामी लिएर आएको छौँ। यहाँ पाण्डव सरले धेरै अध्ययन गर्नुभएको छ। आज अमेरिकामा चुनाव चलिरहेको छ, हामी सबैले बहसहरू हेरिरहेका छौँ। डोनाल्ड ट्रम्प र कमला ह्यारिसको बिचमा छलफल, आज त्यहाँ पनि संविधानको कसले रक्षा गर्ने भन्ने लडाइँ आज अमेरिकामा पनि जारी छ नि। प्रजातन्त्रलाई सुरक्षित छ कि छैन भनेर त्यहाँ पनि आज मुद्दाहरू उठिराखेको छ। त्यसैले मैले त्योभन्दा अगाडि म भन्न चाहन्छु, भारतमा चुनाव भयो, भारतकै चुनावमा पनि संविधानको रक्षा, प्रजातन्त्रको रक्षाको निम्ति जोडतोडका साथ आवाजहरू उठेका छ। यसले के कुरा पुष्टि गर्छ भनेदेखि यो प्रजातन्त्र एकचोटि प्राप्त गरेर, लोकतन्त्र गणतन्त्र एकचोटि प्राप्त गरेर सधैँभरि दिगो हुने चिज होइन। एउटा लोकतन्त्र जहिले पनि दक्षिणपन्थी र यो उग्र नीतिहरूको यो शिकार, यो परम्परावादी शिकारहरू, दक्षिणपन्थीहरूको यो मझधारबाटै लोकतन्त्र विकास भएर आइराखेको हुन्छ। हामीले पाकिस्तानको चाहिँ हेर्न सक्छौँ, हामीले बङ्गलादेश, श्रीलङ्काको हेर्न सक्छौँ। थोरै देशहरूमा मात्र एउटा स्थिर ढङ्गले लोकतन्त्रको विकास भएर गएको छ। तर ती देशहरूमा पनि बेला बेलामा चाहिँ डोनाल्ड ट्रम्पहरू जस्ता पात्रहरू, अतिवादी धार्मिक पात्रहरूको उदय भएको छ र लोकतन्त्रमाथि हमला गरेको छ। त्यसैले म यहाँलाई के अनुरोध गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट भने, हामी करिब करिब संविधान पाएको हाम्रो 10 वर्ष भएको छ। हामी स्थानीय सरकारको अभ्यास गरेको एउटाको कार्यकाल पुरा भएर अर्कोको करिब करिब आधाको बिचमा छौँ। हो, यो बिचमा धेरै समस्याहरू हुन सक्छन्, गल्ती कमी कमजोरीहरू त्यहाँ भएका हुन्, त्यसलाई हामीले करेक्सन गर्ने हो। त्यसको चाहिँ सट्टामा हामीले चाहिँ सिङ्गो व्यवस्थामाथि, लोकतन्त्रमाथि, संविधानमाथि, हाम्रो संहितामाथि हमला गर्ने हाम्रो बेला भएको छैन। पचासौँ वर्ष पुरा गरेका देशहरूमा पनि यस्ता समस्याहरू छन्। हाम्रो संहितामाथि प्रहार चाहिँ प्रदेशमाथि जुन प्रहार भइरहेको छ, प्रदेशलाई कामै गर्ने दिएको छैन, त्यसतर्फ चाहिँ हामीले बहस गर्नु पर्यो नि। 5 लाखको बजेट चाहिँ केन्द्रले हालिराखेको छ, सिंहदरबारले 5 लाखको 2 लाखसम्मको नै बजेट विनियोजन गर्छ, अनि संहिता फेल भयो भनेर त्यसको दोष चाहिँ हामी प्रदेश सरकार लाउँछ र त्यो संविधानलाई हामी दोष लगाउन मिल्छ? त्यो अन्यायपूर्ण हुन्छ। र म अर्को पनि भन्न चाहन्छु, यो संहितामा चाहिँ धेरै ठाउँबाट कुरा उठेको छ, विशेष गरी यो दक्षिणपन्थी विचारहरू राख्ने, अझ यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निकट, अझ आफूलाई केही जान्नेहरूले चाहिँ धेरै तहको सरकार भयो, यो धेरै खर्च बढायो भने पञ्चायतकालमा के थियो? पहिला गाउँ पञ्चायत, त्यसपछि इलाका प्रशासन, त्यसपछि अञ्चल कार्यालय, त्यसपछि क्षेत्रीय कार्यालय। पञ्चायतकालमा 5वटा भन्दा बढी तहका सरकारहरू थिए। तर त्यो कुरा आज धेरै नयाँ जेनेरेसनले थाहा पाएको छैन। त्यो अज्ञानतामाथि त्यो सूचनाहरू लुकाएर नयाँ पुस्ताकोमा चाहिँ एउटा भ्रमपूर्ण विचारहरू राख्ने, एउटा आवेगमा ल्याउने, आवेशमा ल्याउने खालको कुराहरू भइरहेको छ। यहाँ कहिलेकाहीँ हाम्रो कुरा पनि उठ्छ, म धेरै ठाउँ सुन्छु कि यो हाम्रो जिल्ला समन्वय समिति पनि चाहिँदैन, यसको पनि के अर्थ भन्ने खालको ढङ्गले पनि उठ्छ। हामीले एउटा संविधान बनाउँदै अत्यन्त सोची विचारिकन बनाइएको छ। अहिले हामी एउटा शान्तिपूर्ण राजनीतिमा छौँ, सधैँ यस्तो नहुन पनि सक्छ नि। हामीले धेरै सशस्त्र सङ्घर्षका चाहिँ राजनीतिक मुद्दाहरूलाई हामीले किनारा लगाउँदै आएको छौँ। केही समय अगाडि मात्रै केपी ओली प्रधानमन्त्री हुँदाखेरि विप्लव समूहलाई हामीले शान्तिपूर्ण राजनीतिमा ल्याएन र त्यो बेलासम्म उहाँहरू बम पड्काइराख्नु भएको थियो। त भोलिका दिनमा पनि यस्ता घटनाक्रम आउन सक्छन्, त्यो बेला जिल्लाको एउटा राजनीतिक नेतृत्व चाहिन्छ भन्ने सोची विचारिकनै हामीले जिल्ला समन्वय समिति चाहिँ हाम्रो संविधानमा व्यवस्था गरिया हो। अहिले छैन भने हामीले अहिले हटायो भने भोलि कुनै त्यस्ता घटनाक्रमहरू भइहाल्यो भने हामी तुरुन्तै बनाउन सक्छौँ र सक्दैनौँ। बरु यसलाई एउटा समन्वय गर्ने, यसलाई कसरी प्रभावकारी गराउन सकिन्छ, यसलाई चाहिँ कसरी कम खर्चमा यसलाई यो सरकारहरूलाई चलाउन सकिन्छ जिल्ला, त्यसतर्फ हामी छलफल बहस गर्न सकौँ होला। यो धेरै ठुलो छ जस्तो पनि लाग्दैन, तर यसलाई एकाध एउटा क्षणिक कालखण्डमा मात्रै हामीले यसको चाहिँ मूल्याङ्कन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र आजको संविधान यसको दृढतापूर्वक रक्षा गर्ने हामी सबै नेपाली जनताको चाहिँ हाम्रो दायित्व, हाम्रो कर्तव्य हो।
हामी केवल 8 वर्षमा छौँ। हामी बन्द समाजबाट खुला समाजमा आएका छौँ। हाम्रा चाहिँ सबै गाउँघरका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबै एउटा हक अधिकार आफ्नो निम्ति अगाडि बढिरहेको अवस्थामा यो बेलामा एक खालको चाहिँ हुटहुटी, एक खालको छटपटी, एक खालको असन्तुष्टि पैदा हुनु स्वाभाविक छ। यो एउटा वर्ल्ड वाइड ट्रेन्ड हो। यसलाई केवल नेपालको मात्रै भन्ने बुझेर हामीले चाहिँ युवा पुस्तालाई त्यो हिसाबले भड्काउनु, अहिलेको मानिस हामीले निराशा कुण्ठा मात्रै व्यक्त गर्नु जरुरी छैन। हामीले धेरै राम्रो कामहरू पनि गरेका छौँ। हामीले गरेका सकारात्मक कुराहरूलाई हामी सबै बिर्सिराखेका छौँ। आज हामी यहाँ जुन ठाउँमा बसेका छौँ, जुन हिसाबले नेतृत्व छ, हाम्रो गाउँठाउँबाट उठेर आएको नेतृत्व छ। हामी कहिलेकाहीँ दोभाषा चाहिँ यो दुईवटा अर्थ लाग्ने कुराहरू पनि गर्छौँ। हामी कहिलेकाहीँ चप्पल लाउनेहरू भन्दैछौँ। चप्पल लाउनेहरू यो देशको प्रधानमन्त्री हुनको निम्ति लोकतन्त्र र गणतन्त्र हो नि। गाउँबाट आएको थियो भने हामी हेप्ने खालका शब्दहरू प्रयोग गरिरहेका हुन्छ। यो लोकतन्त्रमा पिपुल पावर भनिन्छ नि, पिपुल पावर, जनताको शक्ति, जसलाई जहाँबाट जहाँ पनि पुर्याउन सक्छ। त्यसैले यहाँ जुन हिसाबको प्रतिनिधित्व छ, यो हाम्रो चाहिँ सकारात्मक कुराहरू। विकास निर्माणको हिसाबले पनि हामी सकारात्मक ठाउँमा छौँ। हिजोको भन्दा हाम्रो समाज पछाडि फर्केको छैन। मैले त गर्व गर्छु, मेरो हजुरबुवाले चाहिँ स्कुल कलेज देख्न पाउनु। हाम्रो नेपाली समाजको करिब करिब 3 पुस्ता पनि हामी विश्वविद्यालय गएका पुस्ताहरू छैनौँ नि। हामी सबैले परिकल्पना गरौँ, राम्रोसँग दसैँमा नयाँ लुगा लाउन नपाउने समाजबाट यो छोटो समयको बिचमा हामीले आर्थिक उन्नति पनि गरेका छौँ। हिजो मात्रै गऱ्यो भन्न खोजे हामी त्योभन्दा बढी चापमा छौँ। तर नेपाली समाज हिजो जहाँ थियो, यो करिब 20-30 वर्षको बिचमा यो संविधान जारी भइसके पछाडि स्थानीय तह सबै कुरामा हामी अगाडि आएका छौँ। हामीले बिर्सेका छौँ र हाम्रो स्थानीय तह भएकै कारणले हामीले कोभिड जस्तो चाहिँ एउटा सङ्क्रमणको चाहिँ हामीले चाहिँ राम्रोसँग मुकाबिला गऱ्यौँ। अमेरिकामा जुन हिसाबले मान्छे मऱ्यो त्योभन्दा बढी राम्रो काम चाहिँ हाम्रो यहाँ चाहिँ स्थानीय तहको सरकारले गरे, त्यो हिसाबले व्यवस्थापन भयो। भूकम्पको बेलामा हाम्रो गाउँठाउँमा जुन हिसाबले चाहिँ सबै हाम्रो धार्मिक सम्पदाहरू, हाम्रो गाउँको चाहिँ घरहरू, जनताहरू जुन खालको समस्या प्रायः त्यसलाई पनि हामीले उठाएर लिएर आएका हौँ। यस्तो भयावह स्थितिमा पनि हाम्रो जनप्रतिनिधिहरूले, स्थानीय सरकारहरूले, प्रदेश केन्द्र सरकारले यही संविधानको मातहतमा हुर्काएर ल्याएको धेरै सकारात्मक कुराहरू पनि छन्। यो सकारात्मक कुराहरूलाई बिर्सेर नकारात्मक चाहिँ फैलाउनु त्यति वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्दैन।